शिक्षा, व्यावहारिक, व्यावसायिक, सिपमूलक शिक्षा, विकसित देश बनाउने हाम्रो दृढ इच्छा, वैज्ञानिक सोचसँगै लिनु दृढ इच्छा। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, मञ्चासीन अतिथिगण, राजहंसको प्रतीकका रूपमा विराजमान निर्णायक मण्डलज्यू, विभिन्न विद्यालयबाट पाल्नुभएका गुरुवर्ग, विजयको माला पहिरन आतुर मेरा प्यारा प्यारा प्रतिस्पर्धी साथीहरू र अप्रतिस्पर्धी साथीहरू र यहाँ उपस्थित सम्पूर्णमा गणेश माध्यमिक विद्यालयको तर्फबाट म अनुज्ञा कँडेलको न्यानो अभिवादन स्वीकार्नुहोस्। आज मिति 2081 असोज 2 गते संविधान दिवस तथा राष्ट्रिय शिक्षा दिवस 2081 को उपलक्ष्यमा शिक्षा विकास तथा समन्वय इकाई बागलुङले आयोजना गरेको वक्तित्व कला प्रतियोगितामा सहभागी भई आफ्ना केही भनाइ राख्न पाउँदा आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेरो वक्तित्वको शीर्षक रहेको छ नेपालको संविधान र शिक्षा। मुलुकको सर्वाङ्गीण विकास र नागरिकको सर्वोत्तमका लागि सार्वभौम शक्तिका मालिक जनताको वैध आवाजलाई वैधानिकता प्रदान गर्ने राष्ट्रिय दस्तावेजलाई नै संविधान भनिन्छ। संविधान देशको मूल कानुन हो। हालसम्म नेपालमा 7वटा संविधान निर्माण भइसकेका छन्। ऐतिहासिक